ऐतिहासिक लालकिल्ला र निर्वाचनको रन्को।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको राजनीतिक मानचित्रमा रुकुम र रोल्पा केवल जिल्लाका नाम मात्र होइनन्, यी लालकिल्ला र माओवादी जनयुद्धका उद्गम स्थलका रूपमा स्थापित छन्। 2082 सालको चुनावी सरगर्मीले यति बेला रुकुम पूर्वलाई देशकै सबैभन्दा बढी चर्चाको केन्द्रमा ल्याएको छ। हिजोका दिनमा युद्धको कमान्ड सम्हाल्नेहरू र तिनै कमान्डका लागि रगत बगाउने शहीद परिवारहरू आज चुनावी मैदानमा आम्ने सामने छन्। एकातिर नेपाली राजनीतिका हेभी वेट खेलाडी पुष्पकमल दाहाल प्रचण्ड आफ्नो अस्तित्व जोगाउन युद्धकै भूगोलमा फर्किएका छन् भने अर्कोतिर उनलाई रोक्न नेपाली काङ्ग्रेसकी स्थापित नेत्री कुसुमदेवी थापा र नेकपा एमालेका युवा जोश लीलामणि गौतम चुनावी मोर्चामा कसिएका छन्। यो निर्वाचन केवल प्रतिनिधि सभाको एक सिटको हारजित मात्र होइन, बरु माओवादी आन्दोलनको विरासत र भविष्यको दिशा तय गर्ने एउटा ऐतिहासिक ब्याटल ग्राउन्ड हो। प्रचण्डको निरन्तरतामा क्रमभङ्ग, अवसर र चुनौतीको दोसाँध। प्रचण्ड नेपाली राजनीतिका यस्ता पात्र हुन् जो कहिले एकै ठाउँमा स्थिर रहेनन्, न विचारमा, न सहकार्यमा, न त निर्वाचन क्षेत्रमै। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक जीवन गतिशीलता र अस्थिरताको एउटा लामो श्रृङ्खला हो। 2064 सालदेखि 2079 सम्म आइपुग्दा रोल्पा, काठमाडौँ, सिराहा, चितवन र गोर्खा चारिरहेका प्रचण्ड अहिले आफ्नो छैटौँ निर्वाचन क्षेत्रको रूपमा रुकुम पूर्व आइपुगेका छन्। 70 वर्षको उमेरमा रुकुमका पहाडी कन्दराहरूमा भोट माग्दै गर्दा उनले यसलाई आफ्नो जनतासँगको सामिप्यता भनिरहेका छन्। तर विपक्षीहरूले यसलाई सुरक्षित क्षेत्रको खोजी र लोकप्रियतामा आएको ह्रासका रूपमा व्याख्या गरिरहेका छन्। प्रचण्डका लागि रुकुम पूर्व यसकारण अनुकूल छ कि यहाँ माओवादीको साङ्गठनिक संरचना अन्य दलको तुलनामा निकै बलियो छ। उनले प्रधानमन्त्री हुँदा यस क्षेत्रमा पठाएको बजेट र विकासका आयोजनाहरूलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्। म आधार इलाका फर्किएँ भन्ने उनको भावनात्मक नाराले कतिपय पुराना कार्यकर्ताहरूलाई त आकर्षित गरेको छ, तर यसपटक उनलाई पुरानो ब्रान्ड र पुरानो चुनाव चिन्हको साथ छैन। एकीकृत समाजवादीसँगको एकतापछि बनेको नयाँ दल नेपाली कम्युनिस्ट पार्टी र पाँच कुने तारा चिन्ह लिएर जनता माझ पुग्दा उनलाई आफ्नो पहिचान बुझाउनै अतिरिक्त मेहनत गर्नुपर्ने देखिन्छ। अझ आफ्नै पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराईले शहीद पुत्र सन्दीप पुनलाई अघि सारेर प्रचण्डको क्रान्तिकारी साखमाथि नै प्रश्न उठाइदिएका छन्, जुन उनका लागि सबैभन्दा ठूलो नैतिक चुनौती हो। कुसुमदेवी थापा काङ्ग्रेसको साख र स्थानीय पहिचानको मुद्दा। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य 53 वर्षीय कुसुमदेवी थापा रुकुम पूर्वको चुनावी दौडमा एक सशक्त र अनुभवी उम्मेद्वार हुन्। जनजाति र महिला पहिचान बोकेकी थापाले यसपटक टुरिस्ट उम्मेद्वार विरुद्ध स्थानीय उम्मेद्वारको नारालाई सशक्त ढङ्गले उठाएकी छिन्। त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेकी थापाले नेवी सङ्घबाट राजनीति सुरु गरेर महिला सङ्घ र मगर सङ्घ हुँदै काङ्ग्रेसको केन्द्रीय राजनीतिमा आफ्नो स्थान बनाएकी हुन्। अघिल्लो प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा काम गरिसकेकी उनलाई जिल्लाको समस्या र मतदाताको मनोविज्ञान राम्रोसँग थाहा छ। थापाका लागि रुकुम पूर्वमा चुनावी गणित निकै पेचिलो छ। 2079को निर्वाचनमा काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्दा माओवादीका उम्मेद्वार भारी मतले विजयी भएका थिए, तर यसपटक काङ्ग्रेस एक्लै मैदानमा छ। थापाको मुख्य रणनीति भनेको माओवादीभित्रको आन्तरिक असन्तुष्टि र प्रचण्डप्रति रुष्ट भएका शहीद परिवारको मतलाई आफ्नो पक्षमा पार्नु हो। रुकुम पूर्व मगर समुदायको बाहुल्यता भएको क्षेत्र भएकाले थापाले आफ्नो सामुदायिक पहिचानलाई पनि मत तान्ने माध्यम बनाएकी छिन्। जितेर गएपछि फेरि नफर्किने प्रचण्डको छवि र सधैँ त्यही रहने आफ्नो स्थानीयताको तुलना गर्दै उनले मतदातालाई आकर्षित गरिरहेकी छिन्। लीलामणि गौतम एमालेको युवा कार्ड र लाल किल्ला भत्काउनेको दाउ। नेकपा एमाले रुकुम पूर्वमा लीलामणि गौतमलाई उम्मेद्वार बनाएर एउटा ठूलो सरप्राइज दिएको छ। जिल्ला कमिटीले सिफारिस गरेका 5 जनाको सूचीमा नभए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले 40 वर्ष मुनिका युवा नेता गौतमलाई टिकट दिनुले एमालेको रणनीतिक परिवर्तनलाई दर्शाउँछ। एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित गौतम रुकुमको राजनीतिमा भुइँतहबाट उदाएका नेता हुन्। निवर्तमान जिल्ला अध्यक्षका रूपमा उनले जिल्लाको साङ्गठनिक संरचनालाई नजिकबाट बुझेका छन्। गौतमका लागि यो निर्वाचन फलामको चिउरा चपाउनु सरह छ, किनकि यहाँ एमालेको जनमत तेस्रो स्थानमा छ। 2079को समानुपातिक मत हेर्दा माओवादीको तुलनामा एमाले करिब 5000 मतले पछि छ। यद्यपि गौतमले पुस्तान्तरण र परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेका छन्। प्रचण्ड र सन्दीप पुन बीचको लडाईँले माओवादीको कोर भोट काटिने र त्यसको प्रत्यक्ष फाइदा आफूलाई हुनेमा उनी विश्वस्त देखिन्छन्। अनुशासित कार्यकर्ता पङ्क्ति र युवा मतदाताको आकर्षण उनको जितको मुख्य आधार हुन सक्छ। एमाले यसपटक रुकुमलाई केवल सहभागिताको रूपमा मात्र नलिएर नतिजा निकाल्ने गरी परिचालन गरेको छ। सन्दीप पुन र बाबुराम फ्याक्टर, माओवादीभित्रको अन्तर्विस्फोट। रुकुम पूर्वको निर्वाचनमा निर्णायक भूमिका खेल्न सक्ने अर्को महत्त्वपूर्ण पात्र हुन् सन्दीप पुन। उनी माओवादी जनयुद्धका शहीद पुत्र हुन् र उनलाई डाक्टर बाबुराम भट्टराई नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले समर्थन गरेको छ। हिजो जनयुद्धमा प्रचण्डलाई काँध थाप्ने र रगत बगाउने परिवारका सदस्य नै आज प्रचण्डका विरुद्ध मैदानमा उत्रिनुले माओवादी आन्दोलनभित्रको गहिरो विभाजनलाई देखाउँछ। सन्दीपले प्रचण्डले शहीदको सपना र रगत बेचेर सत्ताको खेल खेलेको आरोप लगाउँदै गर्दा धेरै पुराना माओवादी कार्यकर्ताहरू भावुक बनेका छन्। यो विद्रोहले प्रचण्डको मत काट्ने मात्र होइन, उनलाई नैतिक रूपमा समेत कमजोर बनाउने देखिन्छ। बाबुराम भट्टराईको रणनीतिक साथले सन्दीपको उम्मेदवारीलाई थप बलियो बनाएको छ, जसले गर्दा यो त्रिकोणात्मक भिडन्तमा चौथो कोणको रूपमा विद्रोहको झन्डा गाडिएको छ। अङ्कगणित र चुनावी सम्भावनाको विश्लेषण। 2079को निर्वाचनको समानुपातिक मत परिणामलाई आधार मान्ने हो भने माओवादी केन्द्र 8271 मतका साथ अग्रस्थानमा थियो। काङ्ग्रेसको 5692 र एमालेको 3651 मत थियो। यदि यो गणित यथावत रहने हो भने प्रचण्डका लागि जित सहज देखिन्छ। तर अहिले परिस्थिति फेरिएको छ। एकीकृत समाजवादीसँगको एकताले प्रचण्डको मतमा केही वृद्धि त होला, तर सन्दीप पुनले काट्ने विद्रोही मत र एमाले काङ्ग्रेसको रणनीतिक बढोत्तरीले यो दूरीलाई घटाउन सक्छ। यदि एमाले र काङ्ग्रेसको रणनीतिक रूपमा कुनै एक बलियो उम्मेद्वारलाई सघाउने वा मौन समर्थन गर्ने स्थिति बन्यो भने प्रचण्डका लागि रुकुमको पहाड चढ्नु निकै कठिन हुनेछ। विरासत जोगाउने कि परिवर्तन रोज्ने? रुकुम पूर्व 1 को यो निर्वाचनले केवल एक सांसदको टुङ्गो लगाउने छैन, बरु यसले नेपाली राजनीतिको अबको दिशा पनि सङ्केत गर्नेछ। 70 वर्षका प्रचण्डका लागि यो आफ्नो क्रान्तिकारी विरासत जोगाउने अन्तिम प्रयास हो। 53 वर्षीय कुसुमदेवी थापाका लागि यो काङ्ग्रेसको साख फर्काउने अवसर हो भने 40 वर्षका लीलामणि गौतमका लागि युवा नेतृत्वको उदय गराउने परीक्षा हो। अन्त्यमा रुकुमेली मतदाता यति बेला दोसाँधमा छन्। उनीहरूका सामु राष्ट्रिय कदको नेता छानेर विकासको आश गर्ने कि स्थानीय र आफ्नै माटोको अनुहार रोजेर परिवर्तनको सुरुवात गर्ने भन्ने दुईटा स्पष्ट विकल्प छन्। प्रचण्डको गतिशीलतालाई रुकुमेलीले अस्थिरताका रूपमा बुझ्छन् वा अवसरका रूपमा, त्यसैमा यो निर्वाचनको नतिजा लुकेको छ। 7 पटक पार्टीको स्वरूप र 6 पटक आफ्नै नाम फेरेका प्रचण्डका लागि यसपटक रुकुम पूर्वबाट जनअनुमोदन पाउनु केवल चुनावी जित मात्र नभएर आफ्नो सम्पूर्ण राजनैतिक जीवनको पुनर्पुष्टि हुनु सरह हो। फागुनको चुनावी परिणामले देखाउनेछ रुकुम अझै पनि प्रचण्डकै आधार इलाका हो वा यहाँ विद्रोहको नयाँ पालुवा पलाइसकेको छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।